यूहन्ना 8मा फर्केर आउनुहोस् फेरि 11 पद, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो यूहन्ना 8:11, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर। अर्थात् कुरा प्रष्ट छ, तिमीले पाप गरेकै हौ, पापलाई पाप भन्नुहुन्छ प्रभु, तर अबदेखि पाप नगर। त्यसबाट कुरा प्रष्ट भयो, तिमीले पाप गरेकी हौ तर अब नगर। अनि त्यो 11 पद कति सुन्दर पद तपाईँ र मेरो लागि पनि, किन वास्तवमा तपाईँ र मेरो अवस्था यस महिलाले प्रतिनिधित्व गर्दछ। आज हामी यस हलमा भएका, अनलाइनमा सुनेका सबैको अवस्था यही हो। त्यस पापिनी महिला, त्यस व्यभिचारमा पक्राउ परेको दुष्ट पापी महिलाभन्दा हाम्रो अवस्था कम छैन, त्यस्तै हो। तर हेर्नुहोस् त यहाँ के भयो 11 पदमा, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ भन्नुहुन्छ भने जाऊ, जाऊ, अर्थात् अब तिमी स्वतन्त्र छौ, फ्री भयो, मर्नु परेन, तिमी मृत्युबाट उम्क्यो, क्षमा पाए। त्यति मात्र हो र हेर्नुहोस् त के भनेछ, अबदेखि, अबदेखि, अर्थात् जे भयो भयो विगतमा, जे जे दुष्टता गर्यौ, अबदेखि नयाँ सुरुवात, नयाँ जीवन। अनि के भन्नुहुन्छ अझै, पाप नगर, अर्थात् तिम्रो जीवनमा परिवर्तनको माग म गर्दछु। अब तिम्रो जीवन बदलिनु आवश्यक छ। कति सुन्दर सुसमाचार यही होइन र? पाप क्षमा पाइन् यो महिलाले, यस स्त्रीले, जाऊ भन्नुहुन्छ अनि भन्नुहुन्छ अबदेखि नयाँ सुरुवात, अब पाप नगर, जीवन परिवर्तन तिम्रो हुन आवश्यक छ।